यहाँ राखेको छ। यहाँ चाहिँ चिकन म्यारिनेट गरेर राखेको थिएँ, फ्रिजबाट निकाल्यो। हेर्नुहोस् लेग पिस, यो चाहिँ यहाँ पनि छ लेग पिस, सबै कुरा हालिसकेको छ। अब चाहिँ हाल्दैछु निम्बु, घरमा भएको अर्ग्यानिक निम्बु। आगो रेडी हुँदैछ, यहाँ पनि छ। लु अब मिक्स गरिदिउँ है त गाइस। ओलिभ ओइल पनि हालेको छु मैले यहाँनिर, भर्जिन ओइल। यो आगोलाई चाहिँ अब यसो गरेर आगोलाई चाहिँ हटाउनु पर्छ। आगो चाहिँ रेडी भयो र अब चाहिँ राख्नु गइरहेको छु। यो यहाँनिर मेरो जाली सेकुवा बनाउने जाली हाल्यो। र चिकन लेग पिस चाहिँ मैले यहाँ हालिदिएँ, यहाँ पनि लेग पिस हालिदिएँ, यहाँ पनि यो हालिदिएँ, यहाँ पनि हालिदिएँ गाइस। यो विङ्स हो, यहाँ छ चेस्ट पिस। यस्तो छ है। अब हुँदैछ है अल्फाम सेकुवा गरिदिएँ गाइस। सेकुवालाई चाहिँ यस्तो भयो है, हेर्नुहोस् है, खाउँ खाउँ लाग्दो त भइगयो है। यसरी हम्काउनुपर्छ है गाइस, यसरी हम्काइदिनुपर्छ। यस्तो राफ हुन्छ है, यस्तो राफ छ भने चाहिँ दामी हुन्छ है चिकन चाहिँ। सेकुवा चाहिँ आज चाहिँ अब सेकुवा बनिँदैछ। भोलि चाहिँ रेस्ट टाइम र पर्सि चाहिँ यहाँबाट परार। हामी चाहिँ यहाँबाट चाहिँ पर्सि चाहिँ परार दिल्लीको लागि जोर्नी गर्दैछौँ। पर्सि चाहिँ हामी आज चाहिँ सेकुवा खाइरहेको गाइस। सेकुवा अलिक टालिएछ है, आगो चाहिँ हुरुहुरु हुँदैन, यसरी राफ हुनुपर्छ यस्तो खालको, तब चाहिँ सेकुवा मजाले पाक्छ पनि र टेस्ट अलग टेस्ट आउँछ, अल्फाम टाइपको रोस्ट टेस्ट आउँछ। यस्तो भयो गाइस, हेर्नुहोस् है। लेग पिस लगभग रेडी भइसक्यो है गाइस, 70% पाकिसक्यो है हाम्रो सेकुवा चाहिँ। चिकन अल्फाम सेकुवा चाहिँ लगभग पाकिसक्यो है। हेर्नुहोस् है, यस्तो भएको छ है लेग पिसहरू चाहिँ, तातो तातो छ ए गाइस। कलर चाहिँ हेभी दामी आयो। यो चाहिँ नेचुरल कलर हो, कलर चाहिँ मैले यसमा एड गरिनँ।